विभिन्न मिडिया हामीबाट हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ संस्कृति पार्टीका धरान 19 नम्बर वडाका सचिव हुनुहुन्छ।
हजुर,
स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँलाई।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
म चाहिँ रत्न गुरुङ, धरान 19मा बस्छु। पहिला घर चाहिँ खोटाङ।
अहिले के छ धरानतिरको? अब तपाईँ 19 नम्बरको सचिव हुनुहुन्छ, अहिले के छ आफ्नो वडातिर तपाईँहरूको संस्कृति पार्टी त्यसलाई फैलाउने के छ स्थानीय चुनावको लागि तयारी?
हजुर, म चाहिँ धरान 19 नम्बर श्रम संस्कृति पार्टी धरान 19 नम्बर वडाको सचिव पनि छु र त्यस्तै गरेर यो श्रम संस्कृति पार्टी दिदीबहिनी समूहको सचिव पनि छु। र अब चुनाव आउन आउन लागेको छ, त्यसले गर्दाखेरि हामी चाहिँ अहिले वडा कमिटीहरू विस्तारमा पनि त्यत्तिकै लागि परिरहेका छौँ भने टोल टोलमा पनि हामीले टोल कमिटीहरू गठन गरेर श्रम संस्कृति पार्टीलाई अलिकति मजबुत बनाउने अभियानमा लागिरहेका छौँ।
स्थानीय चुनावमा संस्कृति पार्टीको सम्भावना कतिको देख्नु भएको छ? अब कति सिट ल्याउने सम्भावना छ, चान्सेस छ, कसरी आकलन गर्नुभएको छ त्यसको तथ्याङ्कहरू?
हामीले धरानको हकमा चाहिँ अब 15 सिट जति चाहिँ 15वटा वडा जति चाहिँ हामी जित्छौँ भन्ने लागेको छ अहिलेको माहौल हेर्दाखेरि होइन।
हो,
अझै हामीले राम्रो प्रयास गऱ्यौँ भने त्योभन्दा राम्रो पनि रिजल्ट ल्याउन सक्छौँ भन्ने विश्वास पनि लागेको छ।
पहिलाभन्दा कतिको सुधार छ संस्कृति पार्टीमा, कति आबद्ध हुने सङ्ख्या कतिको छ?
एकदम धेरै हुनुहुन्छ अहिले, खुलेर बाहिर आउनु नसकेको अवस्था चाहिँ रहेछ अहिले हामी भित्र पसेर हेर्दाखेरि। विशेष गरेर गाउँतिर डुल्दाखेरि, टोलतिर डुल्दाखेरि चाहिँ त्यस्तो खालको प्रतिक्रियाहरू आइरहेछ। मन पराउने तर अब बाहिर रूपमा खुलेर चाहिँ आउन नसकेको। अहिले जब हाम्रो सङ्गठनहरू विस्तार हुँदै जाँदा चाहिँ सबै आफसे आफ खुलेर आउनु भएको छ, सङ्गठित हुँदै गएको अवस्था चाहिँ छ।
अहिले धरानमा सबैभन्दा पहिला संस्कृति पार्टीलाई चुनाव लाग्यो, चुनाव लागिरहेछ भन्ने बजारमा हल्ला पनि छ, यो देखिन्छ, विभिन्न मिडियामा देखि पनि राखिएको छ। अहिले तपाईँहरूको संस्कृति पार्टीबाट नगर प्रमुखको लागि नाम त तपाईँहरूले घोषणा गरिसक्नु भएको छ, तपाईँहरूको पार्टी अध्यक्षले पनि।
हजुर
अब उपमेयरको लागि पनि तपाईँहरू दुईजना रिता सिप्तुङखा र तपाईँ रत्न गुरुङ उपमेयरको लागि आकाङ्क्षी भन्ने सुनिन्छ।
हजुर।
तपाईँ उपमेयरको लागि आकाङ्क्षी हो?
अब यस्तो छ, यो हाम्रो चुनाव श्रम संस्कृतिलाई अलिकति अगाडि नै लाग्यो भन्ने कुरामा चाहिँ हामी वास्तवमै भन्दा अलिकति नयाँ पार्टी पनि हो होइन, भर्खरै स्थापना भएको पार्टी हो। त्यसले गर्दाखेरि हाम्रो सङ्गठनहरू त्यति अब विस्तारहरू गर्न सकिरहेको छैनौँ। त्यसले गर्दा चुनावको लागि हामीले त्यो अभियानहरू चाहिँ अलिकति गर्नुपर्ने भएकोले पनि हामीलाई अलिकति अगाडिदेखि नै हामी अलिकति तयारी अवस्थामा छौँ। र अर्को कुरा चाहिँ हाम्रो अब 84को लागि मेयरको टुङ्गो लागिसकेको छ, यहाँहरूलाई पनि थाहा छ होइन। अब उपमेयरको हकमा चाहिँ के छ भने समावेशीको कुरा आउँछ होइन। समावेशीको कुरा आउँदा महिला पुरुषको कुरा आउँछ। त्यसले गर्दाखेरि पुरुषमा महिला के अरे मेयरमा पुरुष भइसक्नुभयो, त्यसले गर्दाखेरि महिलाले पनि उम्मेदवारी दिनुपर्छ भन्ने हिसाबले गर्दा अब मेरो चाहिँ के छ भने यहाँ श्रम संस्कृति पार्टीमा जसले पहिलादेखि धेरै योगदान दिनुभएको थियो र एकदमै धेरै सक्षम हुनुहुन्छ, श्रम संस्कृति पार्टीमा महत्त्वपूर्ण भूमिका खेल्ने योग्यता छ भने त्यो अवस्थामा हामीले अब विचार गर्नुपर्छ। तर यदि होइन, नेतृत्व गर्ने एउटा उपमेयरको पदमा बसेर धरानको सेवा गर्ने व्यक्तित्वको खाँचो पर्छ भने चाहिँ त्यो म आफूलाई पनि सक्षम ठानेर त्यो आकाङ्क्षी बन्न चाहिँ सक्छु।
तपाईँ आकाङ्क्षी हुनुभएको र तपाईँको पार्टीलाई तपाईँले नाम पनि दिइसक्नु भएको छ, नगर समितिलाई नाम दिइसक्नु भएको छ।
बन्न। हजुर हजुर हजुर, त्यो हामीले चाहिँ दिदीबहिनी समूहबाट नै सबैको सर्वसहमतिमा दिएको छौँ।
तपाईँको संस्कृति दिदीबहिनीकै समूहबाट सबैजनाले सल्लाह गरेर दिनुभएको।
हजुर हजुर हजुर, दिएको छौँ।
अहिले तपाईँले उपमेयरको लागि तपाईँले उम्मेदवारी हुनुपर्छ मेरो भन्दै गर्दाखेरि एउटा समावेशीको आधारले पनि तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरि, माग्दै गर्दाखेरि तपाईँले के को लागि चाहिँ धराने जनताले उपमेयर बनाउने त एउटा आधार होला?
हजुर, अब यस्तो छ, मैले उपमेयर मागिरहँदाखेरि अब हाम्रो श्रम संस्कृति पार्टीमा साँच्चीकै माटो प्रेमी कति छौँ भन्ने कुरा आउँछ एउटा कुरा होइन। यहाँ देखिनु भएको छ, पछि जोडिएकोहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति जो हामी हिजोदेखि श्रम संस्कृति पार्टीमा अलिकति लागि परेका थियौँ, हामीले पनि नेतृत्व गर्नुपर्छ, यो पार्टीलाई योगदान दिनुपर्छ र पार्टीलाई योगदान दिँदाखेरि एउटा पदमा रहेर योगदान दिँदा अझै प्रभावकारी हुन्छ भन्ने हिसाबले त्यसको लागि चाहिँ धरानमा जे जति अहिलेसम्म हाम्रो माननीय खर्क साम्पाङ राईज्यूले चाहिँ अभियानहरू सुरु गर्नुभएको छ, त्यो अभियानहरू चाहिँ लगभग हाम्रो जति स्वतःस्फूर्त रूपमा तीव्र रूपमा अगाडि बढ्नुपर्ने थियो त्यो अवस्थाहरू छैन अहिले। त्यसले गर्दा त्यो अभियानहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने पनि मेरो एउटा उद्देश्य हो होइन। र अब हाम्रो के छ भने नेपालकै अवस्था हेर्दाखेरि हाम्रो आय स्रोतको कुनै पनि माध्यमहरू देखिएको छैन, अहिले प्रशस्त मार्गहरू छैन, हामी बेरोजगारीहरू धेरै छौँ। अहिलेको अवस्था हेर्दाखेरि पनि एउटा राज्यले जुन हाम्रो सरकारले चाहिँ जुन निर्णयहरू गरिरहेको छ कर्मचारीको तलबहरू बढाउने कुराहरूदेखि लिएर होइन, अब जागिर खाने कर्मचारीहरूको त तलब बढ्छ तर बेरोजगारीहरूको लागि के बढ्छ भन्ने कुरा आयो। अर्को कुरा जनताको ढाड सेकेर कर बढाएर होइन कर्मचारीको तलब भत्ता खुवाउनु पर्ने अवस्था पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामीले जे जति जस्तो सकिन्छ कुनै पनि उद्योग कल कारखानाहरू खोलेर हामीले सबै जनताहरूलाई रोजगार दिन सक्यौँ भने आत्मनिर्भर हुन बलियो हुन्छ। त्यो कुरामा पनि सक्दो प्रयास गर्छु भन्ने मलाई लाग्छ होइन।
धरानको हकमा, धरानको विषयमा कुरा गर्नुपर्दाखेरि तपाईँले धरानको यो अहिले जति पनि 20वटा वडा छ, 20वटा वडाकै उपमेयर हुने हो तपाईँ।
हजुर
यो 20वटा वडा मध्येमा चाहिँ धरानमा चाहिँ विशेष चाहिँ के पहिलो फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने तपाईँले सोच्नु भएको छ?
हजुर हजुर।
अब त्यसको होला नि त, लिस्टिङ वाइज होला।
अब यस्तो छ, यो कुरामा चाहिँ के छ भने अब विशेष गरेर धरान भन्नु मात्रै छ, धरानको दुर्गम क्षेत्रहरूमा कतिपय बालबालिकाहरूको अब शिक्षाहरू चाहिँ को पहुँच पुगेको छैन, त्यो कुरालाई अब केलाएर हेर्नुपर्छ होइन। विशेष गरेर यो विष्णु पादुकामा एकदम धेरै विकट ठाउँहरू रहेछ, त्यहाँनिर बच्चाहरू स्कुलसम्म जान नसक्ने, त्यहाँको बच्चाहरू होइन पढ्ने अवस्था छैन, त्यहाँ कहिले टिचरको दरबन्दीहरू पनि नआउने होइन। त्यस्तै गरी यो 4 नम्बरको माथि माथि भेगमा पनि त्यस्तै खालको अवस्थाहरू छ। विशेष गरेर चाहिँ अब बालबालिका र महिलाहरूको सवालमा चाहिँ महत्त्व दिनुपर्छ भन्ने कुरा छ। त्यसपछि बाटोघाटोको कुरा छ होइन। र अर्को कुरा चाहिँ के छ भने हाम्रो धरानमा रहेको एउटा धरानको सम्पत्तिकै रूपमा रहेको बीपी हस्पिटल छ नि, त्यसलाई पनि हामीले कति सक्छौँ पहल गरेर त्यसलाई बचाउनको लागि, त्यसलाई गुणस्तरीय बनाउनको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले तपाईँले शिक्षा, बाटोघाटोको विषय निकाल्नुभयो, अब यो अहिले तपाईँहरूकै पार्टी अध्यक्षकै नेतृत्वमा यो श्रमदान फैलियो, महाअभियानै भयो।
हजुर
अब यो यसलाई चाहिँ कसरी सुधार गर्न सक्नुहुन्छ?
हजुर।
त्यसको सुधार गर्ने आधारहरू के छ?
बाटोघाटोलाई
बाटो, शिक्षाको कुरा गर्नुभयो, बाटो त तपाईँहरू श्रमदान, तपाईँहरू अभियानै श्रमदान हो।
हजुर।
शिक्षाको विषयमा, यो बीपी ग्याजेट्सहरूको विषयमा चाहिँ त्यसलाई सुधार्नुपर्ने कुराहरू कुन आधारले सुधार्नुहुन्छ?
अब शिक्षाको विषयमा चाहिँ के छ भने अब हाम्रो राज्यमा प्रशस्त हाम्रो सरकारी विद्यालयहरू पनि छ होइन। यो सरकारी विद्यालयहरू हुँदा पनि राज्यको अलिकति ध्यान नपुगेकोले हाम्रो शिक्षाको स्तर चाहिँ सरकारीमा अलिकति खस्किँदो अवस्था छ है। जति एउटा बोर्डिङमा दिइन्छ त्यो क्वालिटीको एजुकेसन चाहिँ छैन सरकारीमा। त्यसको लागि चाहिँ अब मोनिटरिङहरू गरेर शिक्षाको क्वालिटी बढाएर जति सक्दो पहुँच नहुनेहरू अथवा पहुँच भए पनि यदि शिक्षाको क्वालिटी बढ्यो भने चाहिँ सबै बालबालिकाहरूले निःशुल्क राज्यको सेवा सुविधा पाउन सक्छ। त्यसले गर्दाखेरि स्पेसल्ली चाहिँ यो सरकारी विद्यालयहरूमा चाहिँ क्वालिटीको एजुकेसन ल्याउनको लागि चाहिँ पहल गर्नेछु भन्ने मलाई लाग्छ। किनभने त्यहाँनिर टिचरहरू पनि एकदमै राम्रो क्वालिफाई नै हुनुहुन्छ होइन। तर अलिकति हाम्रो कता कता गभर्मेन्टको मोनिटरिङ सिस्टम चाहिँ कमजोरी भएको हो कि होइन, राज्यको अलिकति मोनिटरिङ नपुगेको हो कि, त्यसले गर्दाखेरि हाम्रो फितलो शिक्षा पठन पाठन प्रणाली पो छ कि भन्ने कुरा चाहिँ अलिकति मध्यनजर गरेर त्यसलाई अलिकति प्रशिक्षणहरू दिएर टिचरहरूलाई अलिकति उत्प्रेरणा हौसला दिएर र अभिभावकहरूलाई पनि जनचेतना फैलाइयो भने सायद त्यो महँगो विद्यालयहरूमा फिस तिरेर चाहिँ हाम्रो बालबालिकाहरू पढ्नु पर्दैन होला। हामीले राज्यले दिएकै विद्यालयहरूमा चाहिँ सहुलियत ढङ्गबाट शिक्षा आर्जन गर्न सक्छ होला भन्ने मलाई लाग्छ।
तपाईँको मतलब सरकारी स्कुललाई वास्ता गरिएन, तर प्राइभेट स्कुललाई चाहिँ वास्ता गर्ने, प्राइभेटमा चाहिँ पढाउने र सरकारी स्कुलमा चाहिँ वास्ता नगर्ने कारणले गर्दाखेरि चाहिँ सरकारी स्कुलहरू खस्केको हो।
हजुर हजुर। अब यस्तो छ, क्वालिटी एजुकेसन दिएको भए कसैको पनि बच्चाहरू चाहिँ बोर्डिङ लानु पर्दैन थियो।
प्राइभेट स्कुलले कतिको यो बोर्डिङ स्कुलहरू छ नि, जति पनि प्राइभेटहरू नि अहिले भइरहेछ, यसले कतिको सरकारी स्कुललाई प्रभाव पारिरहेछ जस्तो लाग्छ तपाईँलाई?
सरकारी स्कुलमा प्रभाव पारेको छ, किनभने जसले पनि आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो एजुकेसन दिन चाहन्छ होइन, जोसुकैले पनि आफ्नो बच्चाहरूलाई चाहिँ बालबालिकालाई चाहिँ अलिकति गुणस्तरीय स्मार्ट खालको शिक्षा दिन खोजिन्छ, तर अब त्यो क्वालिटी छैन सरकारी स्कुलमा। अब फरक के छ भने एउटा बोर्डिङमा पढाएको बच्चालाई उसको अभिभावकले जति केयरिङ गर्छ नि त्यति सरकारी पढ्ने बच्चाहरूमा केयरिङ हुँदैन, एउटा कुरा है। त्यहाँ पनि हाम्रो अभिभावकको कमजोरी छ। अर्को कुरा चाहिँ यत्रो धेरै सरकारी स्कुल भइरहँदा पनि दाउरा बेचेर भए पनि बोर्डिङ पढाउनु पर्ने बाध्यता पनि अभिभावकको छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने सबैभन्दा राज्यको जे जे जति संरचनाहरू छ त्यसलाई चाहिँ सम्हालेर लानुपर्छ होइन, त्यसलाई चाहिँ सुधारेर लानुपर्छ र त्यहीँनिर चाहिँ हाम्रो नानी बाबुहरू सबैले चाहिँ सबैको पढ्ने पहुँचहरू, स्वास्थ्यको पहुँच, शिक्षाको पहुँच हुनुपर्छ भन्छु म चाहिँ।
तपाईँको एजेन्डाहरू त सुनाउनु भयो, यो गर्छु त्यो गर्छु भन्नुभयो, तर उपमेयरको टिकट पाउने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
अब आकाङ्क्षी भए होइन, कुनै पनि एउटा खेलाडी पनि खेल्न जाँदाखेरि जित्छु भनेर जाने हो, त्यो जित पनि हुनसक्छ, हार पनि हुनसक्छ। अब यो चाहिँ हाम्रो पार्टी अध्यक्षले अथवा पार्टीले के गर्नुहुन्छ त्यसमा भर पर्ने हुन्छ।
यदि तपाईँलाई उपमेयरको टिकट पाउनु भएन भने के गर्नुहुन्छ तपाईँ? ब्याक हुनुहुन्छ या पछाडि बसेर ब्याक सपोर्ट, ब्याकबोन भएर सपोर्ट समर्थन गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ?
होइन, समर्थन र सपोर्ट चाहिँ मेरो यति नै हुन्छ होइन। अब पदकै लागि पनि राजनीति गरिँदैन, काम गर्नको लागि कुनै पद चाहिन्छ भन्ने पनि होइन। अब आफ्नो योग्यता र क्षमता भएको हिसाबले चाहिँ अब धरानमा कतै नेतृत्व गर्नुपर्छ कि मेरो आवश्यक पर्छ कि भनेर मैले दिएको हो। र एउटा समावेशीको कुरा उठ्दाखेरि पनि अब यदि भएन भने आफ्नो पार्टीलाई सहयोग गर्ने हो।
तपाईँ टिकटै पाउनै पर्छ भन्नेमा चाहिँ हुनुहुन्न?
टिकटै पाउनुपर्छ, अब पाएन पाउनुपर्छ भन्ने त अब एउटा आशा त भइ नै हाल्छ होइन।
भनेपछि तपाईँले उपमेयरको टिकट चाहिँ पाउनै पर्छ, यदि पाइएन भने पनि
पाउनै पर्छ भन्दा नि पाइन्छ कि भन्ने आशा चाहिँ छ, तर यदि पाइएन भने अब त्यो के हुन्छ एक किसिमको रोइलो गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन फेरि।
समला साम्पाङ जस्तो चाहिँ गर्नुहुन्न।
त्यस्तो चाहिँ गरिँदैन, अब त्यति साह्रो चाहिँ गर्नु पनि हुँदैन भन्छु।
यो अहिले एकपछि अर्को तपाईँहरूको पार्टीमा आकाङ्क्षी आइरहनु भएको छ, यो कसरी यस्तो त तपाईँहरूकोमा यसरी यो भइरहेछ? जो पायो त्यही आफू जस्तो तपाईँ उपमेयरमा उठ्दैछु भने पछाडि तपाईँले क्यापेबल छु कि छैन भनेर सम्झिनु पर्यो होला होइन, त्यसको लागि योग्य छ कि छैन सम्झिनु पर्यो होला।
हजुर, पर्यो पर्यो।
तर तपाईँहरूको पार्टीमा जुनसुकै पदमा पनि, चाहे वडाध्यक्षमा होस्, चाहे मेयरमा, चाहे उपमेयरमा होस्, धेरैजना आकाङ्क्षीहरू आउनुहुन्छ क्या। यो कसरी यस्तो भइरहेछ? यो चाहिँ तपाईँहरूको यो त्यसको पनि त विधि विधान होला।
अब यो चाहिँ विधि विधान पनि छ हामीसँग। अब प्रथम कुरो त जो आकाङ्क्षी हुनुहुन्छ उहाँले आफै स्वमूल्याङ्कन गर्ने कुरा हो होइन। एउटा पदीय दायित्वमा बसेर काम गर्न त्यति सजिलो पनि छैन होइन, जनताको सेवा गर्न भनेको त्यति सजिलो पनि छैन। यो चाहिँ उहाँहरूले अब रहरले गर्नु भएको छ कि साँच्चीकै गर्नु भएको छ त्यो चाहिँ अब उहाँहरूले जान्ने कुरा हो। आकाङ्क्षी चाहिँ बढेर गएकै छ, अब वडा लेभलमा पनि आकाङ्क्षीहरू बढिराख्नु भएको छ। अब योगदानै गर्ने हिसाबले होला, समाजसेवै गर्ने हिसाबले होला, तर अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आकाङ्क्षी हुन पाइयो है, मान्छेलाई आकाङ्क्षा हुने चाहना हुन्छ पनि, तर अब भोलि सेलेक्सनको पाटोमा मभन्दा अलिकति राम्रो मान्छेले यदि टिकट पायो भने फेरि त्यहाँ भाँडभैलो गरेर गर्नु चाहिँ नगर्नु होला भन्ने अनुरोध चाहिँ गर्दछु। किनभने
यो तपाईँहरूको पार्टीमा यो धेरै आकाङ्क्षी बन्नुको कारण पनि धेरैजनाले भन्नुहुन्छ राजनीतिक संस्कार छैन, राजनीतिक नलेज छैन, त्यही भएर पनि यति धेरै आकाङ्क्षी हुनुभएको छ। तपाईँहरूको पार्टीमा चाहिँ कतिजनाले के भन्नुहुन्छ भने ढुङ्गा बोकेको पहिलादेखि 2-4 वर्षदेखि ढुङ्गा बोकिराख्यो भने चाहिँ अब मैले मेरो योगदान छ, म फल्ना हुनुपर्छ, म फल्ना पद पाउनुपर्छ भन्ने छ। के यो तपाईँहरूको पार्टीमा राजनीतिक संस्कार नभएको, राजनीतिक नलेज नभएको हो?
होइन, राजनीतिक संस्कारै नभएको भन्नु मिल्दैन, राजनीतिक संस्कार छ है। अब यो अनुशासनको पनि कुरा आउँछ होला होइन। अब के हुन्छ भने कर्तव्य र अधिकार भनेर एउटा सिक्काको दुईटा पाटा हो। हामीसँग कर्तव्य पनि छ, अधिकार पनि छ, र हामीले कति कर्तव्य पुरा गर्नुपर्छ र कति अधिकार माग्नुपर्छ भन्ने कुरा चाहिँ आफैले स्वमूल्याङ्कन गर्नुपर्छ। यो कसैले औँला राख्नु हुँदैन। अब लास्टमा थाहा छैन, यो चाहना नै भएर होला अलिकति बढी नै आकाङ्क्षीहरू हुनुहुन्छ। अब मैले पाउनै पर्छ भन्ने खालको पनि अब केही केही देखिएको छ होइन। अब यो चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूलाई पनि एकदम गाह्रोको विषय हो, सबैलाई हामीलाई गाह्रोको विषय हो। अब कसलाई राम्रो भन्ने कसलाई नराम्रो भन्ने हाम्रो अधिकार पनि छैन। त्यसले गर्दा बुझेर जो कोहीले प्रतिनिधित्व गरिरहँदा पनि मैले गरेको हो भनेर सम्झेर अगाडि बढेर त्यो बुझेर त्यसरी अघि बढ्दा चाहिँ सबैलाई राम्रो हुन्थ्यो, भलो हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन। अब यो पद तानातान गरिरहँदाखेरि एउटाले पद पाउने बित्तिकै अर्को चाहिँ बाहिरिएर फेरि त्यही पार्टीलाई चुनौती दिने भन्ने खालको पनि एक किसिमको माहौल बनिरहेछ।
हो।
साँच्चीकै श्रम संस्कृतिलाई यदि माया गर्छौँ भने, हामी आफ्नो पार्टीमा माया गर्छौँ भने, हामी समाज सेवा गर्छौँ भने त्यो किसिमको सोच चाहिँ गलत हो भन्छु म चाहिँ है। राजनीति भनेको समाज सेवा हो, न पद भनेको जस्तो पाइन्छ होइन, त्यो पाउनुपर्छ भन्ने पनि हुँदैन, न त्यहाँ पैसा कमाउँछु भनेर अगाडि बढ्ने भन्ने कुरो नि हुँदैन। यो टोटली समाजसेवा हो राजनीति भन्ने कुरा। र त्यो समय भनेको आफै आउँछ फेरि होइन, कति मूल्याङ्कन त्यो कति योगदान गरे त्यसको मूल्याङ्कन समयले गर्ने हो। र त्यति साह्रो रुवाबासी गरेर एकैछिनमा अगाडि बढिहाल्नु भन्ने पनि मलाई लाग्दैन है। सबैलाई त्यो चाहिँ भन्न चाहन्छु।
अब मेयरको लागि प्रमुख नगर प्रमुखको लागि घोषणा गर्ने बेलामा पनि धेरै त्यतिखेर पनि वाद विवादहरू आए, धेरैचोटि छलफल बस्दाखेरि पनि निष्कर्षमा नपुगेर तपाईँहरूकै पार्टी अध्यक्षले स्ट्याटस मार्फत घोषणा गर्नुभएको थियो।
हजुर
त्यतिखेर पनि केही व्यक्तिहरू फुटेर जानुभयो।
हजुर।
अब फेरि पनि उपमेयरको लागि पनि त्यस्तै हुनेवाला छ, त्यही अहिले सङ्केत देखिएको छ भन्नुहुन्छ क्या?
अब यो कस्तो छ भने अब जति हामी आकाङ्क्षी छौँ उपमेयरको लागि, यदि मैले अघि भने एउटा खेलको मैदानमा उत्रिसकेपछि मैले जित्छु होला भन्ने आकाङ्क्षी सायद मेरो मसँग आकाङ्क्षी हुनेलाई पनि होला, मलाई पनि छ त्यो कुरा। तर यदि अब त्यो हारजित भन्ने एउटा त बाहिरी नै पर्छ नि होइन, एउटा कुर्सीमा दुईजना त अटिँदैन।
हो,
तर एकजना बाहिरी नै बित्तिकै त्यहाँ चाहिँ असन्तुष्टि जनाएर बाहिर पार्टीबाटै छोडेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने हिजो हामी हर्क साम्पाङले एक्लै ढुङ्गा बोक्दाखेरि हामी उहाँको मिसन भिजन मन पराएर आएको मान्छे होइन, त्यति बेला हामीलाई न पद चाहिएको थियो होइन। त्यो अवस्थाबाट हामीले यो ठाउँमा पुर्याइरहँदा अहिले त हाम्रो पार्टी ठुलो भइरहँदाखेरि अब पद पाइएन भने फेरि ब्याक जाने भनेको चाहिँ साँच्चीकै हामीसँग त्यो पार्टीप्रतिको अलिकति माया छैन भन्ने मलाई लाग्छ।
मान्छे पदको लोभीहरू मात्रै देखिन्छ।
लोभीहरू देखिन्छ अथवा त्यो जानु हुँदैन होइन कि यतिसम्म अब पद पाइएन भने पनि उपमेयरमा दुईजना, मैले अघि भने दुईजनामा एकजना मात्रै पाइने हो, एकजना बाहिर गइयो भने त्यो जो कोही गइएला होइन, अब मै जाउँला भन्ने पनि हुनसक्छ, अर्को जाला भन्ने पनि हुनसक्छ। तर जाँदैमा चाहिँ फेरि पार्टी नै छोड्ने, पार्टीलाई नै चुनौती दिने भन्ने चाहिँ त्यो साँच्चीकै पार्टी प्रेमी अथवा माटो प्रेमी मान्छे चाहिँ भइँदैन।
यस्तै खालको गतिविधि भइराख्यो भने एउटै पदको लागि हानाछोप गरिराख्ने भने तपाईँहरूको पार्टी त कमजोर हुन्छ। अब कसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू?
त्यसो गर्नु हुँदैन। तपाईँले अब हामीले वडामा पनि अब अलिकति सहमतिले नै जुटाउने कोसिस गरिरहेछौँ होइन। र उपमेयरको केसमा मेयरको जस्तो हुँदैन नै एउटा कुरा है, यो चाहिँ हुँदैन, तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अब उपमेयरको केसमा जति मेयरकोमा भयो त्यति चाहिँ हुँदैन। एक त हामी अब दिदीबहिनी समूहबाट माइनर गरेर म आएको थिएँ, पछि एकजना फेरि आकाङ्क्षी थपिनु भएको रहेछ, त्यसले गर्दाखेरि अब त्यति साह्रो नहोला भन्ने मलाई लाग्छ।
हस् हस्, धन्यवाद समय र संवादको लागि। र अन्तिममा जाँदा चाहिँ सम्पूर्णलाई जब जो जो तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ, जसले तपाईँलाई चाहिँ उपमेयर भएको देख्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म रत्न गुरुङको तर्फबाट के भन्न चाहन्छु भने मैले पनि अब एउटा माटो प्रेमी भएको हिसाबले चाहिँ मेरो योग्यता र क्षमताले मैले धरानको लागि एउटा उपमेयर पदमा बसेर काम गर्न सक्षम छु भन्ने मलाई लाग्यो। र यहाँसम्म पुर्याउनको लागि चाहिँ जसले मेरो शुभचिन्तकहरूले मलाई सपोर्ट गर्नुभएको छ, तपाईँ यो ठाउँमा चाहिँ जानुपर्छ है भनेर जति सपोर्ट गर्नुभएको छ, यहाँहरूको साथ सपोर्ट चाहिँ मलाई अन्तिमसम्म नै हुनेछ भन्ने मलाई विश्वास लाग्दछ र गरिदिनुहुन्छ भन्ने अनुरोध पनि गर्दछु। र यदि उपमेयरको यदि टिकट पाइहालेँ र टिकट पाएर जितिहालेको खण्डमा फेरि यहाँहरूसँगै मिलेर काम गर्ने, धरानको विकासको लागि चाहिँ हामी सबै हातेमालो गरेर काम गर्ने भन्ने विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।